उपलक्ष्यमा लेखेको कविता हो। पात्र उही छ, प्रवृत्ति पनि उही छ, त्यसैले मेरो कविता पनि उही भइदियो कि। र यो पात्र भन्दा नि प्रवृत्ति उस्तै रहेसम्म कविता उस्तै रहिरहन्छ, त्यो त तपाईँहरूलाई पनि थाहा छ। कविताको शीर्षक छ मेरी श्रीमतीको कर्ली कपाल र गणतन्त्र। कर्ली कपाल, घुम्रिएको कपाल, यतै छिरेको उतै छिरेको, गणतन्त्र पनि त्यस्तै गन्जागोल भएको छ भन्ने भाव खासमा सार। यतै घुमेको उतै घुमेको जेरी जस्तै जेलिएको, यतै घुमेको उतै घुमेको जेरी जस्तै जेलिएको, बाङ्गो टिङ्गो तर ह्वाङ्ग परेको मेरी बुढीको केस। धेरै पटक, धेरै पटक त्यो कर्ली केसलाई सिल्की बनाउन हो धेरै पटक प्रयास पनि गरिन्। बजारमा गइन्, कलकत्ते काङ्ग्यो किनेर पनि ल्याइन्, 24 घन्टा ऐना अगाडि बसेर कपाल पनि कोरिन्, परन्तु जति कोर्दा पनि केस सोझिँदै सोझिएन। सिल्की सिल्की केस सुन्दर तिम्रो फेस, सिल्की सिल्की केस सुन्दर तिम्रो फेस, यस्तै उस्तै त्यस्तै सुनेर विज्ञापनमा ब्रान्डेड स्याम्पू पनि किनेर ल्याइन्, दिनको 3 फेर लगाइन्, तिनै फेर पानीमा कपाल भिजाइन्, तर परिणाम उस्तै उही र त्यस्तै, बाङ्गोको बाङ्गै, नाङ्गोको नाङ्गै, ह्वाङ्गको ह्वाङ्गै। सोझी मेरी बुढी, सोझी मेरी बुढी, त्यसैले हरेक चिज सोझै रोज्छिन्। सोझी मेरी बुढी, त्यसैले हरेक चिज सोझै रोज्छिन्। छल छाम धोका धडी गडबडी अह कहिले कहिले रोजिनन् उनले, खोजिनन् उनले। त्यसैले त बाङ्गो टिङ्गो अनि घुमाउरो उर्फ कर्ली केस उनले कहिले चाहेनन्, कहिले खोजिनन्। सिल्की सिल्की केसको पछाडि कम्मर कसेर दौडिरहिन्, हात धोएर भौतारिरहिन्, तर जति दौडिए पनि, तर जति भौतारे पनि हात लागे शून्य। अचेल कर्ली मेरो बुढीको कपाल सम्झेर गम खाने गर्छु र सोध्छु, अचेल कर्ली मेरो बुढीको कपाल सम्झेर गम खाने गर्छु र सोध्छु, साँच्ची जति प्रयास गरे पनि किन कर्ली कर्ली छ मेरो बुढीको केस राशि जस्तै मेरो देशको प्रजातन्त्र, मेरो देशको लोकतन्त्र अनि मेरो देशको शिशु गणतन्त्र। धन्यवाद।